नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। सम्पूर्ण दर्शक महानुभावहरूमा ओम नमः शिवाय। आज श्रावण महिनाको सोमबार विशेष कुराकानी गर्न म यहाँहरूमा जोडिएको छु। म ज्योतिषी रविन्द्र पराजुली। श्रावण महिना हाम्रो घर आँगनमा आइसकेको छ र यही 2081 सालको श्रावणको सोमबारको व्रत श्रावण 7 गतेबाट परेको छ। सन् 2024 जुलाई 22 तारिकबाट श्रावणको पहिलो सोमबारको व्रत सुरु हुँदैछ र संयोगवश यस वर्षको श्रावणको सोमबार तिथि अनुसार र गते अनुसार एकै दिनबाट शुभारम्भ भएको छ र यो सोमबार एकदमै महत्त्वपूर्ण मानिन्छ। सोमबारको व्रत शास्त्रमा नै एकदमै श्रेष्ठ फल बताइएको छ सोमबारको व्रतको। सोमबारे व्रतम कार्यम श्रावणे वै यथाविधि शक्तेनो पोषणम कार्यम अथवा निशिभोजनम अपुत्रो लभते पुत्रम निर्धनो धनवान भवेत् अविद्यो लभते विद्या मिति धर्म विदु विदुः भनिएको छ शास्त्रमा। सोमबारको व्रत यदि हामीहरूले बस्यौँ भनेदेखि सोमबारको व्रत बस्नाले धेरै प्रकारका सुख मिल्छन्। अपुत्रीले सन्तान नहुने व्यक्तिले सन्तान प्राप्त गर्छ, धन चाहने व्यक्तिले धन प्राप्त गर्छ, गरिब व्यक्तिले धनी बन्छ। त्यस्तै गरी विद्या प्राप्तिस्तु गिरिशम भनिएको छ। विद्या प्राप्तिका लागि पनि भगवान भोले बाबाको व्रत गर्न सकिन्छ। धनहरू फसेका छन्, डुबेका छन् भने शिवजीको सेवा गर्नु एकदमै प्रभावकारी हुन्छ। वैवाहिक जीवनमा उथलपुथल आइरहेको छ, सोचे अनुसारका माया ममता प्रेमहरूमा गडबड भइरहेका छन्, शिवजीको व्रत बस्नु एकदमै श्रेष्ठ हुन्छ। प्रेममा सफलता प्राप्तिका लागि, वैवाहिक जीवनमा सुख प्राप्तिका लागि, घर परिवारमा सन्तोष प्राप्तिका लागि, यदि विद्याको लागि विदेश जान खोजिरहनु भएको छ, विदेशको काम रोकिएका छन् भने ती कार्य सफलताको लागि भगवान शिवजीको व्रत बस्नुहोस्, सोमबारको व्रत बस्नुहोस्। सोमबारको व्रत, पहिलो सोमबारको व्रत श्रावणको 7 गते परेको छ, दोस्रो सोमबारको व्रत 14 गते परेको छ, तेस्रो सोमबारको व्रत 21 गते परेको छ, चौथो सोमबारको व्रत 28 गते परेको छ। त्यस्तै गरी तिथि अनुसार व्रत बस्ने व्यक्तिहरूले भने भाद्र महिनाको 3 गते पाँचौं सोमबारसम्म व्रत गर्नुपर्ने हुन्छ। यो व्रत गर्दाखेरि हामीहरूले विशेष ध्यान दिनुपर्ने कुरा भगवान भोले बाबा, भगवान शिवलाई मनपर्ने, अत्यन्त मनपर्ने बिल्वपत्र, त्यस्तै गरी धतुरोको फुल, पीताम्बर पहेँलो वस्त्र, त्यस्तै गरी भगवानलाई लगाइदिने जनाई, त्यस्तै गरी भगवान माता गौरीको पूजा, गौरीलाई चढाउने सौभाग्य आदि वस्त्र, भगवान शिवलाई चढाउने ऋतु अनुसारका फलफुलहरू, विशेष गरेर पान, ऋतुफल भनेको श्रावण महिना विशेष गरेर पाइने फल भनेको हो आँप भयो, भगवान शिवलाई मनपर्ने अत्यन्तै मनपर्ने मालपुवा, फलफुल, मिठाई, पेडा र भगवान शिवजीको पूजा गर्दा जहिले पनि शिवजीको सँगसँगै शिवगणहरूको पूजा, बासुकी नाग भगवानको पूजा, नन्दीश्वर भगवानको पूजा पनि गर्नु अत्यावश्यक छ। त्यस्तै गरी कीर्तिमुख भैरवको पूजा, कुबेरको पूजा गर्नुपर्ने अत्यन्तै आवश्यकता छ। भगवान शिवजीको पूजा गरेर सोमबारको व्रत बस्दा भगवान शिवजीका 5वटा मुखहरू, पञ्चवक्त्रको नाम जान्नु र त्यो प्रत्येक भन्दै पूजा गर्नु अत्यावश्यक छ। दर्शकवृन्द, शिवजीको सबभन्दा माथिको मुखको नाम ईशान हो, ओम ईशानाय नमः भनेर यहाँहरूले सम्झना गर्नुपर्छ। त्यस्तै गरी पूर्वतिरको मुख तत्पुरुष, ओम तत्पुरुषाय नमः भनेर पूजा गर्नुपर्छ। पश्चिमतिरको मुख सद्योजात हो, ओम सद्योजाताय नमः भनेर पूजा गर्नुपर्छ। दक्षिणतिरको मुख भगवानको अघोर मूर्ति हो, ओम अघोराय नमः भनेर पूजा गर्नुपर्छ। भने उत्तरतिरको मुख वामदेव हो, वामदेव भगवान, ओम वामदेवाय नमः भनेर पूजा गर्नुपर्छ। र भगवान शिवजीको पूजा सँगसँगै हामीहरूले भगवान शिवजीको पूजा सँगसँगै तुलसीको पूजा, त्यस्तै गरी हनुमानजीको पूजा, भगवान विशेष गरेर सिद्धिदाता भगवान गणेशको पूजा, त्यस्तै गरी लक्ष्मी नारायण, राधाकृष्ण भगवानको पूजा, जे जे हामीहरूलाई सम्भव छ ती पूजाहरू हामीहरूले गर्न सक्छौँ। विशेष गरेर भगवान शिवजीको पूजा अत्यन्तै श्रेष्ठ फलदायी छ यो श्रावण महिनामा। यदि तपाईँहरू पनि श्रावणको व्रत बस्नुहुन्छ भने भगवान शिवजीको पूजालाई ध्यान दिएर गर्नुहोला। भगवान शिवजी भन्नुभएको कल्याण हो, शिवजी सुख हो, शिव शान्ति हो, शिव आनन्द हो। भगवान भोलेनाथले चाहनुभयो भने हाम्रा जीवनमा धेरै प्रकारका सुख, धेरै प्रकारका खुसी, धेरै प्रकारका परिवर्तनहरू आशीर्वाद दिनुहुन्छ। त्यसकारणले शिवजीको सेवा गरौँ। मङ्गलम भगवान शम्भो मङ्गलम वृषभध्वज मङ्गलम पार्वतीनाथ मङ्गलाय तनो शिव। भगवान श्री पशुपतिनाथले हामीहरू सबैलाई रक्षा गर्नुहोस्। जय शम्भो। ओम नमः शिवाय। हर हर महादेव शम्भो। ओम नमः पार्वती पतये। हर हर महादेव शम्भो।